मार्क्सवादले समाज विकासको जुन दृष्टिकोण अगाडि सारेको छ त्यो अहिले पनि उत्तिकै सान्दर्भिक छ र त्यसको वैज्ञानिकताका बारेमा प्रश्न उठाउन पर्ने ठाउँ छैन। हाम्रो पार्टी त्यसमा प्रष्ट छ। अब जहाँसम्म मार्क्सवादको उदय भएको बेला हो, त्यो मार्क्सवादको उदय यहाँ कामले पनि लेख्नु भएको छ, युरोपमा खास गरी विश्वमा स्वच्छन्द पुँजीवादको विकास, जसलाई स्वतन्त्र पनि भन्छन्, स्वच्छन्द पुँजीवादको विकास भएको युगको विश्लेषणमा आधारित थियो मार्क्सवाद। मार्क्सवादले त्यो युगको विश्लेषण गरेका थियो। त्यसपछि यो करिब 200 वर्षमा 170 वर्ष त घोषणापत्र जारी गरेको पनि भइसक्यो। यस बिचमा हामीले भन्नुभयो थुप्रै विज्ञान र प्रविधिको क्षेत्रमा मार्क्सले कल्पना गरेको भन्दा धेरै विकास भयो, त्यसमा शङ्का छैन। त्यो बेलाको पुँजीवाद, स्वच्छन्द पुँजीवादको जुन अवस्था थियो त्यसको तुलनामा पुँजीवादको स्वरूपमा पनि थुप्रै परिवर्तन भयो। मार्क्सवादको उदय नै पुँजीवादले जब आफ्नो स्वतन्त्र रूप गुमायो, मार्क्स पुँजीवादले जब सामन्तवादसँग सम्झौता गर्यो, त्यसपछि पुँजीवादले मान्छेले मान्छेमाथि गर्ने शोषणको अन्त्य गर्न नसक्ने अवस्था सिर्जना भएपछि मार्क्सले त्यो समाजको विश्लेषण गर्नुभयो। त्यसो भएको हुनाले आज पनि विश्वमा अति पुँजीवादको चरम विकास हो, तर शोषणको रूपमा परिवर्तन भयो। अमेरिका विश्वको पुँजीवादको सबभन्दा पुँजीवादी राष्ट्र, उन्नत राष्ट्र, त्यहाँ we 99 भन्ने मुभमेन्ट छ, हामीले सुनेका छौँ। यसको माने अहिले पनि अमेरिकामा पुँजी 1% को हातमा सङ्केन्द्रित छ र 99% त्यही पुँजीवादीहरूद्वारा शासित र शोषित छ। जबसम्म यो शासित र शोषित रहने अवस्था, यानि जबसम्म पुँजीमा यानि श्रमिकको श्रमको स्वामित्व पुँजीमा चाहिँ नै कायम हुँदैन, त्यो बेलासम्म मार्क्सवादले परिकल्पना गरेको क्रान्तिको सान्दर्भिकता सकिँदै सकिँदैन। चाहे त्यो विज्ञानले जेसुकै विकास गरोस्, विज्ञानले जतिसुकै विकास गरे, बेसरी विकास गरेको छ, जन्मियो। अहिले के त्यो फेसबुक हो कि क्या के चलाउने चाहिँ विश्वको सबभन्दा धनी भन्छन् नि, के त्यसको नाम? अब सबभन्दा धनी हो होइन, सबभन्दा धनीले एउटा प्रविधि विकास गरेर सबभन्दा धेरै लुट, धनी भयो भने सबभन्दा धेरै लुट्न सकेन हो। र सबभन्दा धेरै पुँजीवादको दुष्चरित्रै भने के हो भने उसले सबभन्दा बढ्ता पुँजीको सङ्केन्द्रित गर्छ, उसको चरित्र हो, काउन्टले यहाँ उल्लेख गर्नुभएको छ। त्यसकारण त्यही पुँजीको सङ्केन्द्रित कारणले नै पुँजीवादको अन्त्य गर्छ र शोषणको मुख्य आधार पनि त्यही हो। त्यसका रूपहरू स्वरूपहरू आवश्यकता अनुसार बदलिनु भिन्दै कुरा हो। कामले भन्नुभयो आहुति कामले, ठिकै हामी झोला बोकेर गाउँमा हिँड्थ्यौँ, अहिले गाडी चढेर हिँड्छौँ, फरक त आयो। तर यसको मतलब आज मानव जाति रूप र स्वरूपमा केही भिन्न शोषणका भिन्न रूपहरू देखिए तापनि मानव जातिमाथिको शोषण यथावत छ, श्रम र श्रमिकमाथिहरूको शोषण यथावत छ। जबसम्म त्यो शोषण कायम रहिरहन्छ तबसम्म वर्ग सङ्घर्ष अनिवार्य छ र त्यो मार्क्सवादले परिकल्पना गरेको सङ्घर्षको सिद्धान्त नै वर्ग सङ्घर्षको सिद्धान्त हो र वर्गहरू रहँदासम्म वर्ग सङ्घर्ष अनिवार्य छ। र त्यो वर्ग सङ्घर्षको मेटाइ विज्ञान र प्रविधिको मेटाइले चाहिँ वर्गहरूको बिचको मेटाइ मेटिँदैन। वर्गहरूको मेटाइ मेटिन श्रमिक वर्गले श्रमप्रतिको आफ्नो चाहिँ स्वामित्व जबसम्म प्राप्त गर्न सक्दैन तबसम्म यस्तो। त्यसो शोषणको कारण पनि त्यही।